नमस्कार, म विनोद नेउपाने यस बालोदय उच्च माध्यमिक विद्यालयको कक्षा 9मा अध्ययन गर्दछु र आजको मेरो शीर्षक रहेको छ मानवभन्दा प्रकृति ठुलो। प्रकृति भन्नाले के त? प्रकृति भनेको हाम्रो वरिपरिको सबै कुरा प्रकृति नै हो र हामी पनि एउटा प्रकृतिकै स्रोतबाट बनेका हौँ। हाम्रो वरिपरिको हरियो वन जङ्गल, यो माटो, यो आकाश, यो धरती, पानी सबै एउटा प्रकृति नै हो र अब हामी प्रकृतिकै काखमा खेलेर हुर्किएको मान्छे अब प्रकृतिभन्दा हामी ठुलो भयौँ भन्ने कुरा त कुरै भएन। अब हामीले प्रकृतिभन्दा ठुलो किन बन्न सक्दैनौँ त? हामी प्रकृतिभन्दा ठुलो किन बन्न सक्दैनौँ भने प्रकृतिलाई अहिलेसम्म बुझ्ने कोही पनि जन्मेको नि छैन र जन्मिने पनि छैन। हामीले अहिलेसम्म प्रकृतिको 0.03% मात्रै बुझ्न सकेका छौँ। हाम्रो यो शरीरको सबै क्रियाकलापहरू यही प्रकृतिले नै गराउने गर्दछ। यो प्रकृति बिना हामी अधुरो छौँ। जसरी पानी बिना माछा अधुरो छ, यो प्रकृति बिना हामी अधुरो छौँ। प्रकृति भएन भने हामी पनि हुँदैनौँ र हामी भएनौँ भने यो हरियो वन जङ्गल केही पनि हुँदैन र प्रकृति भएन भने केही पनि हुँदैन भन्दा पनि हुन्छ। प्रकृतिलाई अब हजुरहरूले ठान्नुभएको होला, प्रकृतिलाई हामीले त एक चुट्कीमा पनि विनाश गर्न सक्छौँ, तर हामी किन भएनौँ त प्रकृतिभन्दा ठुलो? हामी प्रकृतिभन्दा ठुलो किन भएनौँ भने हामी प्रकृतिलाई एक चुट्कीमा विनाश गऱ्यौँ भने हामी कहाँ बस्ने त? हामी आखिरमा बस्ने त प्रकृतिकै स्रोतमा हो नि। ल अब हजुरले भन्नुभयो होला हामीले रकेट बनाएर मङ्गल ग्रहमा गएर बस्छौँ, तर हामीले रकेट बनाउने यही प्रकृतिकै स्रोतहरूबाट हो र मङ्गल ग्रह पनि एउटा प्रकृतिकै स्रोत नै हो भने अब हामी प्रकृति बिना बाँच्न सक्दैनौँ र हामी प्रकृति बिना अधुरो छौँ। यति भन्दै म हजुरहरूबाट बिदा माग्न चाहन्छु। धन्यवाद।